स्ट्रबेरीको चाहिँ यति रहेछ। खुर्सानी। हेलो एभ्रिवान, नमस्ते and welcome to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। एन्ड गाइस, यहाँ चाहिँ पोर्चुगलमा चाहिँ अहिले चाहिँ बिहानको 8 बजेको छ। मेरो चाहिँ हल्का घाँटी त्यो भइरहेछ। सो यहाँ चाहिँ 8 बजेको छ अनि म चाहिँ छोराको लागि ब्रेकफास्ट बनाउनुलाई उठेको। एन्ड आज चाहिँ म हजुरहरूलाई मेरो 9 मन्थ बेबीको डेली रुटिन देखाउनु गइरहेको छु है गाइस। मसँग सामान केही रहेनछ, त्यही भएर म चाहिँ बजार लाग्छ कि फ्रेस सब्जीहरूको। अनि म चाहिँ बजारमा गएर सब्जीहरू लिएर आउँछु अनि हजुरहरूलाई देखाउँछु है गाइस। झोला पनि बोकिरहेको, त्यसको केही छैन रहेछ कि मसँग सबै कुरा सकेको छ। त्यही भएर म चाहिँ बजार गएर सब्जी लिएर अनि आउँछु। यस आज भोलि वेदर चाहिँ एकदमै राम्रो छ क्या। मेरो घाँटीले गर्दाखेरि अलिकति मेरो भोइस चाहिँ कस्तो केटाको जस्तै सुनिरहेको क्या। सो यहाँ चाहिँ हेर्नु न, वेदर चाहिँ कस्तो राम्रो, वेदर चाहिँ दामी भइरहेछ गाइस। यो यस्तो भयो भने घाम पनि होइन, जाडो पनि होइन, ठिक्कको भइरहेछ। अनि त्यही भएर मेरो छोरा पनि हल्का बिरामी छु, म पनि बिरामी छु। म आइपुग्यौँ यहाँ, बजार आइपुग्यौँ है गाइस। बजार चाहिँ यस्तो हुन्छ गाइस पोर्चुगलमा। यो चाहिँ नर्मल दिनमा चाहिँ यतिको लाग्छ, शनिबार र आइतबार चाहिँ एकदमै भिड, ठुलो बजार लाग्छ। सो यहाँ के लिउँ होला, मसँग एप्पल पनि छैन। कति रहेछ? 130, 120, 120। फर्स्टमा कहाँ सस्तो त्यही हेर्नु पऱ्यो नि त गाइस। यहाँ चाहिँ कुहिएको रहेछ, 80को रहेछ, तर कुहिएको रहेछ। म खास छोराको लागि लिन आएको गाइस। गाइस, म चाहिँ यहाँ ब्रोकोली लिँदैछु एउटा, यो जसनको लागि हो। यहाँ प्लास्टिक, फर्स्टमा मलाई प्लास्टिक निकाल्नु पर्ने हुन्छ, यहाँ हुन्छ प्लास्टिक। अनि म काउली लिँदैछु, काउली पनि लिँदैछु गाइस। यो सबै छोराको लागि है, हाम्रो लागि। प्लास्टिक नै खोल्नु नसक्ने यहाँ। कार्रोट्स म पनि खान्छु कहिले कहिले। 1 किलो, 1 किलो बढी भइसक्यो। साह्रो घाम लागिरहेछ। मैले यति लिएँ, कार्रोट्स लियो, ब्रोकौली, काउली, के लिउँ त अर्को? म चाहिँ सधैँ यता यो यसमा लिन्छु, यताबाट लिन्छु, किनकि यता सस्तो पर्छ। 1 युरो किलो रे आलु चाहिँ। सो म चाहिँ फर्स्ट meio kilo. Quantos quilos यस्तो? How much?
Quantos quilos tem? Isso que eu
यतिको 900।
900. É para bar?
अयो, हेर्नु त गाइस, साग कस्तो फ्रेस साग पाउँछ कि। यो सागको चाहिँ यस्तो quantos किन?
Isso é 1,5 euro.
1,5 euro?
Um e meio.
1.50 रे यार साग। कुन साग लान्छु? यो हुन्छ, छोरालाई पनि हुन्छ, यो लान्छु म। पालकको साग लान्छु किनकि मेरो छोरालाई पनि हुन्छ नि त। फ्रेस। कस्तो घाँटीले दुःख दियो आज मलाई। स्याउ किनेर लाँदैछु। कति किनेको छु सब्जीहरू, यसरी बोकेर जाँदैछु म चाहिँ। उफ, लुगाको हालत हेर्नु न, कस्तो हेभी के गाइस, यति हेभी छ। घर पुग्नु लागेको, घर नजिकै छ मेरो। अनि हेर्नु त गाइस, मैले चाहिँ फर्सी, कार्रोट्स, एप्पल अनि बिन्स, ग्रिन फर्सी, ब्रोकली, काउली अनि साग अनि क्याप्सिकम यति लिएर आएको छु आजको लागि, 2 दिनको लागि। 2 दिन पुग्छ छोराको लागि। अनि अर्को फेरि फ्रेस लिन जान्छु। सो अहिलेको लागि चाहिँ म ब्रेकफास्ट चाहिँ मेरो छोरालाई चाहिँ एप्पल दिन्छु, एउटा एप्पल एभ्री मर्निङ, एउटा एप्पल उमालिदिन्छु, पकाइदिन्छु, यतिकै त दिँदैन, पकाएर दिन्छु गाइस। सो म पकाउँछु। सो गाइस, म चाहिँ रुममा नगइकन यहाँ किचनमा हुँदाखेरि यहाँ जसनको लागि स्याउ बोक्रा, त्यसमा म चाहिँ बोक्रा निकालिदिन्छु। बोक्रा निकालेर काटेर चाहिँ पकाउँछु पाक्ने गरेर। अनि यो चाहिँ जसनको ब्रेकफास्ट।
सो म चाहिँ यसलाई यसरी पिसमा काटेर यसको धेरै पानी, अब यसलाई चाहिँ 10 मिनटको लागि यसरी छोडिदिनुपर्छ गाइस। हातमा हाल्छु किनकि म छिटो। ओके, म अब रुम जान्छु। सो गाइस, जसन उठ्नुभन्दा अगाडि मैले सबै काम सघाउनु पर्ने हुन्छ। अब लुगा धुनलाई लुगा वासिङ मेसिनमा लुगा हाल्छु अनि घरहरू मिलाएर। सो गाइस, म चाहिँ वासिङ मेसिनमा हाल्दैछु लुगाहरू। के गर्नु, म खास यति सानो बोल्ने मान्छे त होइन, बट घाँटीले गर्दा गाइस, घाँटी दुखेर यसरी बोल्नु परिरहेको छ अझ म। त्यसो पनि हालेको हो, बेडसिटसँग प्यान्ट पनि हाल्दैन। 1 घन्टाको लागि, अब 1 घन्टामा यो लुगा रेडी भइसक्छ मेरो। जसन चाहिँ आज चाहिँ उठेको छैन, 10, 10:30 भइसक्यो। को लागि खेल्ने ठाउँ रेडी बनाएर राख्नुपर्ने हुन्छ जसन उठ्नेभन्दा अगाडि। उठेपछि यता खेल्छ। यो एरिया चाहिँ पुरै सफा ठुलो एरिया चाहिन्छ उसको लागि चाहिँ हिँडिराख्नुको लागि। त्यही भएर म चाहिँ रेडी गरिसकेको जसनको खेल्ने एरिया, खेल्ने ठाउँ। सो अब एकैछिनमा सब पाक्यो होला, हेर्नु जान्छु। पाकिसकेको छ अलरेडी यो ठाउँ पनि, हेर्नु त, पाकिसकेपछि यस्तो हुन्छ। सो अब जसन उठेपछि यसलाई म्यास गर्ने अनि दिने। गाइस, जसनले चाहिँ ब्रेकफास्ट खाइसक्यौँ। जसनको बिहानको ब्रेकफास्ट भनेको चाहिँ एप्पल, वान एप्पल हो। अब म जसनको लागि लन्च स्टार्ट गर्छु guys. Hello Jason, hello Jason, hello भन न, से हेलो। सो गाइस, म चाहिँ लन्च स्टार्ट गर्नु लागेको जसनको लागि र आफ्नो लागि पनि अनि छोराको लागि पनि। छोराको चाहिँ अझ मैले अघि लिएको, यो छोराको लागि चाहिँ फर्सी पकाउँदैछु गाइस आज लन्चको लागि। अनि के हो यो? फर्सी काटिसकेको छ। एकछिन म तातो पानीमा भिजाएर राख्छु, चामललाई पनि भिजाएर राख्छु अनि बसाल्छु। यो चाहिँ जसनको लन्चको लागि हो। म चाहिँ आफ्नो लागि दाल बनाउँदैछु। दाल भनेकै गेडागुडी सबै मिसाएर यस्तो दाल हेल्दी हुन्छ कि। जसनले अलरेडी ब्रेकफास्ट खाएर नि जसन चाहिँ यता लिएर खेलिरहेछ। अनि आमा छोराकै खाने लन्च बसालिसकेको छौँ, जसनको पनि मेरो पनि। मेरो दाल भात, जसनको फर्सी एन्ड जसनको पनि राइस। खाने होइन जसन त्यो? बिचरा मेरो छोरा बिरामी भएर के गाइस, आँखै रातो रातो, एक हप्ता भयो नि त रुगा लागेर कस्तो भइरहेछ मान्छे सन्चो नभएर। What happened? Put inside. Blue and green, yellow. जसनको पालो। Jason, where is blue? Jason, where is blue? त्यो बल खाने हो कि प्ले गर्ने हो भन त? त्यो प्ले गर्ने हो नि त, खाने होइन। Okay, Jason, this blue. Good boy. One, two, blue, green, yellow. No, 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 no भनेको। No, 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 no. So guys, आमा छोराको खाना चाहिँ रेडी भइसकेको छ। यो चाहिँ मेरो दाल, यो चाहिँ मेरो भात, कति धेरै भात भएछ। यो चाहिँ जसनको चामल धेरै भयो कि क्या हो जसनको। म चाहिँ जसनलाई चाहिँ सुप बनाएर दिनु लागेको। हेर्नु त, जसनको सुप चाहिँ रेडी भयो, यतिको भयो। यो सुपलाई चाहिँ म यो घिउसँग हालेर मजाले भुट्छु। यो चाहिँ मेरो मम्मीले पठाउनु भएको, बिचरा छोराको लागि पठाउनु भएको गाइस, गाईको घिउ। सो यो सुपसँग यो मिसाएर अब यसलाई फ्राई गर्छु अनि छोरालाई दिन्छु। अनि lunch is ready. So guys, म चाहिँ जसनलाई यो लगाइदिँदैछु। यो प्लास्टिक हो, यो खाना पकाउँदैन। एन्ड अब जसनले लन्च खान्छ, होइन जसन? यो जसन लन्च खानुको लागि क्यारोट्स टोक्नुपर्ने रे रोएर मैले क्यारोट्स काटेर दिएको, तर खाँदैन, चुसेर मात्र बस्छ गाइस। के गर्नु, यस्तोहरू मात्रै खानुपर्छ, सुपाहरू खानै खोज्दैन उसको। No, no, no.
पछि चाहिँ किचनमा भाँडा माझ्न गएको, छोरा चाहिँ ढोकामा यसरी बसिरहन्छ है। हेर्नु न, ढोका थुनेर गयो है बिचरा। मम्मी आयौँ। ढोकाको छेउमा उफेर बस्छ, कहिले मम्मी आउला र भनेर है। ल। अब जेसन सुत्छ 2 घन्टाको लागि। एन्ड जेसन अहिले चाहिँ 3 बजिसकेको छ। 3 बजे, 3, 4, 5, 5 बजेसम्म सुत्छ। अनि त्यसपछि जेसनको फेरि खाजा खाने टाइम हुन्छ, हो कि होइन? हो। अनि फेरि रातिको खाना खाने टाइम है। है। Let's play little bit and after you have to sleep. छिटो मम्मी, ल आउँछु लागिसक्यो। छिटो। पास, पास गर मम्मीलाई, पास गर। पास। चिसो भएको छ। Where is टोपी? Where is टोपी? टोपी वेयर गर्नु पर्दैन? मान्छे चिसो चिसो चिसो। One, two, three, four, five. Go to bring the ball. Go. Go to bring the ball, Jason. Fast, fast, fast. Bring the ball. Ball, ball around. Give me, mommy. Come here. Bring ball. Bring ball. Bring, bring, bring. Ball, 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 ball. Hey, ball. Bring the ball. Ball. Ball, little ball. Bring ball. Ball, little ball, ball. One, two, three, ball. Ball नल्याउने? किन? Why? Why? बल किन नल्याउने? क्यामेरामा गयो। मामा। ओके गाइस, अब जेसनलाई सुताउँछु। स्लिप गर्ने, स्लिप गर्ने, स्लिप गर्ने। Oh my God, look at my hair. Guys, मेरो जेसन चाहिँ सुत्यो। अनि म चाहिँ यहाँ बाहिर लुगा उठाउन आएको। यहाँ लुगाहरू सुकाइरहेको छ, बिहान धोएको लुगाहरू। सो अब 1-2 घन्टापछि उठ्छ होला। मलाई नि निन्द्रा लागिरहेछ, म पनि सुत्छु एकछिनमा चाहिँ। म हजुरहरूलाई देखाउँछु गाइस, मैले मेरो खुर्सानी चाहिँ यत्रो भएको छ। अनि यहाँ म चाहिँ यहाँ पानी हाल्न आएको। यो चाहिँ स्ट्रबेरीको चाहिँ यत्रो त्यो भएको छ, सानो लिएर आएको थियो, यत्रो ठुलो भइसकेको छ यहाँ। कस्तो राम्रो देखिरहेछ। खुर्सानी चाहिँ तिनवटा मात्र आएको रहेछ, कति धेरै हालेको थियो। पछि पानी परेर सबै पक्लेर गएको जस्तो छ। यो चाहिँ दुइटा छ, एउटा चाहिँ कत्रो ठुलो भएछ, सँगै रोपेको, यिनीहरू चाहिँ सानै छ। गाइस, आमा छोरा यति अल्छी भयो कि, यति अल्छी भयो कि भर्खर उठेको, हामी 5 बजेतिर सुतेको, अहिले 9 बजिसक्यो। अब चाहिँ हामी डिनर गर्नु जाने, खाजासाजा पनि खाएनौँ। आमा छोरा यस्तो निदाइ छु, यस्तो निदाइ छु, होइन सोना? मेरो सोना चाहिँ भर्खर उठेर चिम्सी चिम्सी भइरहेछ। सो अब हामी दुईजना किचनतिर लाग्छौँ, माम पकाउनु, ल डिनर पकाउनु। हाम्रो लिभिङ रुमको बत्ती बिग्रेको छ गाइस। जेसन, किचनमा जाने होइन अब? Let's go. Jason, look at here. Hey! अल्छी लाग्ने गरेर निदाइ छ यार। छ्या, छ्या, छ्या। के गरेको मम्मीको हेर, कपाल के गरेको? Jason, come here. Come here, Jason. कस्तो लाइट नभएर। Come here, छोरा। Come here भनेको सुनिनौ हौ? हँ? मामाले बोलाएको सुनिनौ? Come here, come here, come here. ल। Blue. Blue. What is blue? Blue. ए, कति सानो भएछ बिचरा। Blue, green, yellow.
Jason have three colors and Jason, के हेरेको? तान्नु खोजेको गाइस, यत्रो टाढो आफूले समाउनु पर्ने रे, तान्नु पर्ने रे, यस्तो छ मेरो छोरा। सो गाइस, अलरेडी रेडी भइसकेको छ जेसनको डिनरको लागि। अब म कुकिङ गर्दैछु, यसलाई पकाउनु बसाल्नु हाल्दैछु। अलरेडी मैले पखालिसकेको हो। सो मैले चाहिँ बसालिसकेको छु गाइस। आफ्नो लागि चाहिँ के बनाऊँ के बनाऊँ भइरहेछ गाइस, के बनाउनु? बिहान भात खायौँ, राति पनि भात खायौँ भने मोटाएर यत्रो भैँसी जस्तो हुन्छ भन्ने डर। के खाऊँ के खाऊँ हुन्छ, के खानु होला? दुध र चिउरा खान्छु होला म। मेरो जेसनको रेडी भइसक्यो डिनर, यतिको बनाइदिएको छ मैले चाहिँ। एन्ड मेरो लागि चाहिँ यो जेसन खानुको लागि रेडी भइसकेको छ। हामीले चाहिँ डिनर सिनर पनि खाइसक्यौँ। अनि आमा छोरा यहाँ सुत्नुलाई रेडी भइसकेको छ, होइन जेसन? हाम्रो चाहिँ यसरी नै बितिरहेछ मामा छोराको दिनहरू चाहिँ। So see you next vlog. Bye bye guys, good night. Good night भन न, गुड नाइट भन न, गुड नाइट गाइस।